Everyone, welcome and welcome back to our channel. अनि फेरि आज अर्को भिडियो लिएर आएको छौँ म चाहिँ। अनि आज चाहिँ के छ भने हाम्रो पालिकामा चाहिँ राष्ट्रपति र अध्यक्ष रनिङ सिल्ड हुँदैछ। अनि आजबाट चाहिँ त्यसको ओपनिङ हो। अनि त्यसमै त्यहीँ नै हामी पनि जाँदैछौँ पर पालिकामा। बिहानको खाना खाएर रेडी भएर अब निस्किनु आँटेको। मम्मीहरू चाहिँ गइसक्नु भयो सबैजना। शक्ति र म जानु आँटेको। शक्तिले उता जुत्ता लगाउँदैछ, म पनि रेडी भएँ। अब जुत्ता सुत्ता लगाएर जान्छौँ। कृषि मेलाहरू के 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 हुन्छ अरे त्यहाँ, मलाई थाहा छैन, फर्स्ट टाइम हो। हेरौँ कस्तो हुन्छ आजको भिडियो। ल ए हामी चाहिँ अब हिँड्नु लागेको। आज मान्छेहरू पनि खासै छैनन्, सबजना उतैतिर छन् होला पालिकातिरै। शक्तिले बाइक निकाल्दैछ। ल हामी चाहिँ हिँड्यौँ अब पालिकातिर। हामी चाहिँ पालिका आइसक्यौँ है। अहिले चाहिँ धेरै मान्छेहरू छन्। ऊ त्यहाँ रहेछ सिल्डहरू चाहिँ।
सिल के सिल, त्यो मेन सिल होइन अध्यक्षको।
उयो रमाइलो गर्दै रहेछन्। विशाल पनि रहेछ ऊ त्यहाँ।
150 दिएको छ।
यहाँ चाहिँ टिम दर्ता हो कि के हो?
रमाइलो गरेको।
मक्कापट के हो मक्कापट भनेको? ए काका पनि
मक्का भनेको त के भन्छ यो जेरुसलेमको अरबतिर होइन,
खोइ त थाहा पो छैन मलाई त।
मक्का मदिना भन्छ।
कफीको रहेछ पुरै, सुरुमै कफीको रहेछ। वा बिरुवा हेर यहाँ कफीको, कफी नर्सरी अरे। अँ रहेछ, गमलामा रोपेछन्। यो त काठको पो हो कि के हो? काठको पो रहेछ यो त।
यतादेखि नै
ए
कतिको वर्षको छ, धेरै
ओ यस्तो चाहिँ राम्रो रहेछ यो।
ए फर्सी मजाको आएछ।
ओ फर्सी रायो होइन उ त्यो चाहिँ
यो फर्सीको त उनै हुँदो रहेछ नि, कम्पिटिसन नै उतामा के ए युएसतिर हो यो
है व्रतहरू। अँ त्यो
कुस जरा
हेलोइनमा सुन्तला हौ, हेर न त्यहाँ
मजाको सुन्तला पनि केरा पनि
कागतिर सुन्तला हेर न कस्तो राम्रो।
सुन्तला पनि मजाको ठुल्ठुलो रहेछ त्यहाँ हेर।
त्यही त नि बन्दा ऊ यहाँ पनि कत्रो ठुल्ठुलो
योभन्दा ठुलो पाइन्छ नि।
केरा
त्यसमा यसलाई प्रिन्ट गरेर होइन।
केरा। यो चाहिँ के हो?
अलैँची
ए अलैँची, जडीबुटीका प्रकारहरू अरे। गाजर पनि राम्रो फलाएको रहेछ।
ठुलो
यसको डबल छ हाम्रोमा, यसको ठुलो।
इस्कुस ल्याउनु पर्ने रहेछ नि हाम्रो।
मुला पनि खासै ठुलो छैन रहेछ है।
ठुलै हो नि अलिकति।
यत्रो त बिना दिँदै ल्याइदिएको थियो हाम्रोमा एउटा। यहाँ त खाली छ त।
ढाका हो
ए ढाका
यहाँ खेलाएको रहेछ अघि लङ जम्पहरू।
अँ रहेछ।
के यो प्रेम।
हुन्छ।
सभ्यताका साथ समापन गर्नुहुनेछ र यो कार्यक्रम खेलकुदसँग
लु भाइ, अलिक पर्तिस गर्नु लु, त्यसो भए अप्ठ्यारो भयो लु त झ्याप्पै।
म फुटेज लिँदैछु, बस न।
सम्बन्धित भएको कारणले गर्दा म त्यो खेलकुदको दायराभन्दा अन्य विषयवस्तुतर्फ म केन्द्रित रहन्न र म के भन्छु भने खेलाडी
यतै ल्याउला यहाँबाट हिँड्नै मन लाग्दैन।
भाइ बहिनीहरू, तपाईँहरू भोलिको दिनको इन्टरनेसनल क्षेत्रमा थुलुङ दुधकोशी गाउँपालिकाको
मिठो छ ठाउँ त।
को हो बोल्ने?
भक्त
पुलको रूपमा तपाईँहरूको लक्ष्य त्यहाँसम्म पुगोस् भन्ने पनि शुभकामना दिन्छु।
मयुर।
अहिले विश्वको सबसे भन्दा ठुला शक्तिशाली राष्ट्रहरू, राष्ट्रपतिहरू तपाईँ हामीले चिन्दैनौँ। खेलकुद यस्तो माध्यम हो जो तपाईँहरूलाई प्रत्येक विश्वको कुना कन्दारामा रहने मान्छेहरूले खेलकुद जगतलाई बडो नितान्त र नजिकबाट निहालिरहेको हुन्छ र यो एउटा स्वास्थ्य पनि हो र सचेतता पनि हो।
भाषण खिचेको होइन हौ।
आज।
आज छन्।
अँ, Day second. मदनहरू त हारेछन् नि भलिबलमा, हारिसक्यो तिनीहरू। टिटीको प्र्याक्टिस गर्दैछ यहाँ।
ल आउनु ल,
ल टिटीको चाहिँ चिट्ठा टिप्न आँटेको छ नि अब यहाँ प्लेयरहरूले।
सबैजना आउनु है, 8जना, 9जना, फेरि 9जना।
चिट्ठा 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 चिट्ठा
4 5 6 7 8।
टिप्नु ल टिप्नु।
एकजना ऊ छैन, म उसको जित्नु।
एकछिन है, एकछिन है, आउनु ल, पालै पालो। एक नम्बर आउनु त। एकछिन एकछिन एकछिन, बल कुद्दिन्छ। एक नम्बर।
ल सुरु हुनु आँट्यो अब श्रीजु र राजकुमारी मिसको। ल हामी चाहिँ खाजा खानु आएको छौँ है अहिले सबैजना।
चिया पो
के आउँछ होला?
अँ, यो पाल्लो
ऊ त्यहाँ पर पनि छन् हाम्रो सदस्यहरू।
आधी भर्खर हुँदैछ भन्दै बेलुकै लाग्छ अरे हौ।
के हो, कफी कि चिया हो?
कफी है, कफी।
कफी चाहिँ
अँ भाउजू, ब्ल्याक कफी खाऊ न अलिक बनाएर। 1 2 3 4 5 6 7।
अर्ग्यानिक।
अनि पो भएर लिनु सजिलो हुन्छ। बियरको कफी पर्सनल ठिक।
सहिलो चाहिँ जे पनि पिस्न सहिलो हुने क्या, घरमा भए चाहिँ अलिकति पिस्नु भयो
अनि त मसला यति पिठो जे पनि।
मम्मीले खानु भएन?
होइन, टक्कै पिस्छ।
कति राम्रो बनाउँछ, केलाउनै पर्दैन पिठो।
अनि फापड त पिस्नुपर्छ,
पालैले ल्याउँदा हुन्छ, पालैले गर्दा हुन्छ।
पिस्छ।
सबैको अब फर्मबाट आयो।
कतिजना छौँ हामी गनेर? 1 2 3, यो पनि
कफीसँग पनि हुन्छ।
तिनजनालाई त्यहाँ,
खानु रोटी।
यहाँ हामीलाई, यहाँ चाहिँ पाँचजनालाई।
कफीसँग नि हुन्छ होला।
रक्सी बरु फारोको डुल्ने।
रोटी।
कोदोको सेल।
कस्तो मिठो चटपटे भाइ।
खानु है चटपटे।
तैँले त बदाम धेरै खायो हौ।
मैले थुप्रो खाएँ भयो।
चढाउँदै खाँदै गर्दा मजा भयो त। फेरि बङ्दा गऱ्यो भने
मातेर फेरि अहिले
छिटो खाएपछि फर्स्ट भइन्छ।
लु लिएँ है मैले।
दादाले खानु न त त्यसो त।
ए मम्मी खानु न,
एक अङ्क जोड्दै माप्य 13 रहेको छ भने
लु बुढाबुढीले दिउँदैन।
त्यो यहाँबाट खिच्छु।
अङ्क
खाएकै हो त।
हजुर
एक ग्लास खानु न।
खाने एउटा तिमी खाऊ न पहिले,
तिमी पनि खाऊ ल। यो
चिजै खाएर मुख बिगार्ने हो।
खाऊ न त एकदम।
चियर्स गर्नु।
तुकुनी चियर्स।
यहीँ हो, यहाँ हो,
ए मम्मीले त यो पानी खाए जस्तो पो खानुभयो त, घुटुक घुटुक गर्दै।
यहाँ पनि एउटा
कति केजी भुटेको हो र यो मासु?
मिठो रहेछ
ल मासु पनि आइपुग्यो अब।
धेर
एक ठाउँमा धेर भयो क्या यो मासु।
धेर हुन्छ कि।
सबै यो दुइटा हो, त्यसो भए प्लेट ल्याइदिनु पर्यो अझै।
किन यहीँ हालौँ न।
अनि एउटैमा भेटिँदैन
ल अब चाहिँ यो चाहिँ योसँग चाहिँ खाइन्छ होला अलिकति।
मासु अगाडि राखेर खुसी भइरहेछ।
बलुवा चाहिँ यो तर्फबाट यसो गर्नु न एक ठाउँ।
अनि सबैजना खुसीले एकदम
कम्ती
सुँगुरको मासु विथ रगती
सधैँलाई नि बोलाउनु पर्थ्यो नि,
पर्थ्यो।
बोलाउँ न आइजी सरलाई।
खाजा खाँदैछन् होला, खाजा
बोलाउँ र
होइन त खाजा खानिरहनु भएको छ उहाँहरू।
खानु गएको थियो।
अब त खाइसक्यो होला त्यो मुला मेसको खाजा के
बोलाउनु नि खाँदै
खाइसकेर आउँछ भने
1 केजी हुने।
आधी आधी। यहाँ माथि के सुप्रति भाउजूको क्या दिमा होटलमा खै। अनि के त्यो अर्को गेम चाहिँ सिद्धाइसकेको?
खाएर आउँछ भन्नु न, सेर्जुले खाएर आउँछ।
ल ल ल ल खाएर आउँछ।
कलेज जानुपर्ने थियो, त्यो बिल्डिङ सबै नाप्नु पर्ने भयो। अस्ति बसेको। त्यो पल्लो नयाँ बिल्डिङको अस्ति सुरुमा मनोजलाई दिएको।
हामी चाहिँ खाजा खाएर फेरि ब्याक टु आइसक्यौँ तल।
अङ्क मापे पाँचलाई, मापे पाँचको अङ्क रहेको छ 17 भने महाकुलुङ 2को अङ्क 9।
2-1, 3-1, service change.
फेरि पनि अङ्क मापे पाँचलाई, मापे पाँचको अङ्क।
तेस्रो दिन आज पालिकामा। आज चाहिँ शनिबार भएकोले गर्दा मान्छेले धेरै हुन्छन् कि। यहाँ टिटीको प्र्याक्टिस पनि गर्दैछन् भाइहरूले। कहाँ कहाँको भइरहेछ?
पुरुषतर्फको खेल दोस्रो सेट भइरहेको।
टेबल टेनिसतर्फको पुरुष खेलाडीहरू चाँडोभन्दा चाँडो कोर्टमा उपस्थिति भइदिनु हुन अनुरोध गर्दछु।
अङ्क सोताङ गाउँपालिका 1लाई 9-11। चौधौँ खेल थुलुङ दुधकोशी 7 देउसा भर्सेस मापे दुधकोशी 6 बीच भइरहेको छ, जसमा पहिलो सेटको खेल थुलुङ दुधकोशी गाउँपालिका 7 देउसाले जित हात प्राप्त गरिसकेको छ भने अब दोस्रो सेटको खेल सञ्चालन हुन लागिरहेको छ।
थुलुङ दुधकोशी गाउँपालिकामा सञ्चालित अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको हामी तेस्रो दिनमा छौँ र अहिले सञ्चालन हुन गइरहेको सोताङ गाउँपालिका वार्ड नम्बर 3 भर्सेस केरुङ सोलु दुधकुना नगरपालिका वार्ड नम्बर 8 बीच हुन गइरहेको छ।
कुपराज खत्री र नरेश राई, होइन? 1 love. Love 2, service change. 1-2. 2-8, service change.
अहिले दुवै टिमको अङ्क बराबरी रहेको छ, 18 बराबर।
अङ्क फेरि सोताङ 5लाई 19-12।
फेरि अङ्क देउसालाई 13-7।
2-4. 5-2.
अङ्क मापे दुधकोशीलाई 8-14।
6-2, 7-2. 2-8, service change.
आज चाहिँ कति पो? चौथो दिन नि? आज चौथो दिन हो, पालिकामा गेम भइरहेको छ नि त, राष्ट्रपति र अध्यक्ष रनिङ सिल्ड। अनि त्यहाँ जानु आँटेको हामी चाहिँ आज। आज चाहिँ अलिक ढिला ढिला भयो। कति बज्यो अहिले? 2 बज्यो?
2 बजिसक्यो।
2:40 पो भइसकेछ। 3 बज्नु आँटेछ। हामी चाहिँ आज अलिक ढिला ढिला जानु आँटेको। यहाँ लुगा हालेको थियौँ, सकेकै छैन रहेछ, त्यही भएर अब जाने हो। शक्ति चाहिँ यहाँनिर मोबाइल चलाउँदैछ। छतमा छौँ हामी चाहिँ, हाम्रो छतमा। यो माथिको चाहिँ पुरानो घर हो हाम्रो। यो चाहिँ त्यहाँ चाहिँ सरहरू बस्नुहुन्छ सबैजना माथिको कोठामा। पुरानो पहिलाको घर चाहिँ यो हो। यो हामी भइरहेको चाहिँ पछिबाट बनाएको। त मजाको घाम लागिरहेको छ। यहाँबाट त हिमाल नै देखिँदैन हौ, पर हाम्रो घरबाट चाहिँ हिमाल देखिन्छ मजाको। माथिको स्कुल भयो, स्कुल हाम्रो। यतातिर सुनसान छ अहिले, सबै पालिकामा छन् मान्छेहरू, त्यही भएर। उता गएर हेरौँ कस्तो हुन्छ आजको। कराते कहाँको रहेछ ब्लू चाहिँ? ब्लू कहाँको हो? यता कराते, यता कबड्डी।
23-10।
यता भलिबल। कता कता मात्र हेर्नु अब।
कबड्डी सुरु कबड्डी पनि थियो मजाले।
यहाँबाट हेर्दा त कति इजी देखिन्छ नि।
24-10। अन्तिम अङ्क मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 7को।
कबड्डीतर्फको खेलमा कालिका देवी पञ्चनले आफ्नो पहिलो स्कोर प्राप्त गर्न सफल भएको छ।
तेस्रो खेलको लागि 52 किलो पुरुषतर्फ आदित्य राई रातोमा र जीवन राई निलोमा। त्यसै गरी 57 किलो पुरुषतर्फ अनुज राई रातोमा र नवीन राई निलोमा।
पुनः अर्को
सुन्नु आँटेको थियो है।
र अन्तिम खेल 62 किलोतर्फ नवीन
12-0।
नवीन रोकाया रातोमा हो भने विजय तामाङ निलोमा। सम्पूर्ण खेलाडीहरू चेस्ट कभरहरू लाएर तयारी अवस्थामा बसिदिनुहोला।
जेरोमै हराउँछ नि कि क्या यिनीहरूले त।
छैन छैन, टेक्निकै छैन नि।
अलिक टेक्निक रहन्छ।
ठिकै।
करातेतर्फका सम्पूर्ण फाइनल खेलहरू हुँदैछ। फाइटतर्फको पुरुषको फाइनल खेल हुन लागिरहेको छ।
ल
लगत्तै कातातर्फका खेलहरू हुने भएकोले सम्पूर्ण खेलाडीहरू
फर्किहाल्नु
नि अन्डा नि।
अन्डा छ होला नि अन्डा। खाजा खाने टाइम, घरबाट आयो कि खाजा खानु कुदिहाल्यो।
भलिबल प्रतियोगिताको हामी पुरुषतर्फको सेमी फाइनल खेल सञ्चालन गर्न लागिरहेका छौँ, जसमा सेमी फाइनल खेलको लागि रेचा सल्यान 2 भर्सेस सोलु दुधगङ्गा नगरपालिका 8 बीच खेल
मोमो, बोसो, ममलाई मनपर्ने बोसो।
सादा पानी।
सञ्चालन हुन गइरहेको छ। यस खेलको लागि
चियर्स गर्नु अरे क्या।
खेल मैदानभित्र प्रवेश
म नखाने।
र स्वयंसेवक यो मैदान
समोसा।
काकालाई पनि एउटा समोसा खानु न,
काका पनि समोसा खानु, खानु न, समोसा पनि खानु न, खानु खानु।
एउटा टेस्ट गर्नु। ए अँ, गेडागुडी चाहिँ
ए समोसा, यो खरिएको चाहिँ मिठो लाग्छ। चिसो पो रहेछ समोसा त।
यो कस्तो तपाईँको होइन?
ए खानु चिसो नखानु।
आउनु न, म यहाँ म सफा गर्छु। मोमो खाऊ न त एउटा। एउटा पनि मिना खेल्नु मोमो। कप दिनु न एक दुईवटा यो डिउ खाने कप।
अहिले चाहिँ पुरस्कार वितरण भइरहेको छ यहाँ।
जनता मावि लोखिमका गङ्गा श्रेष्ठ आइसक्नु भएको छ। यसै गरी तेक्वान्दो 48 केजी छात्रा विधामा द्वितीय स्थान ओगट्न सफल हुनुहुन्छ वीरेन्द्र दुई मावि मुक्लीका लक्ष्मी सोनाम। लक्ष्मी सोनामलाई पनि आफ्नो प्रमाणपत्र र मेडल ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी तेक्वान्दो 42 केजी छात्रा विधामा प्रथम स्थान ओगट्न सफल जीवन ज्योति मावि काँगेलका रञ्जना सुन्दासलाई पनि आफ्नो मेडल र प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ उता पालिका गएर पनि अनि शक्तिले चाहिँ टिटी खेलेको थियो नि त, अनि थर्ड भएको थियो। अस्तिको साल चाहिँ फर्स्ट हुने मान्छे यसपालि चाहिँ थर्ड भएको। अनि यो उसको मेडल यहाँ है, अनि यो चाहिँ उसको ट्रफी, अनि यो चाहिँ पैसा, अनि यो चाहिँ प्रमाणपत्र छ।
पैसा तसँग
बहिनी चाहिँ फर्स्ट भएको यसपाल पनि, अस्तिको साल पनि। यो चाहिँ बहिनीको ट्रफी हो। त्यसपछि मेडल चाहिँ यहाँ चाहिँ गोल्ड मेडल, त्यसपछि बहिनीको प्रमाणपत्र हो। अनि पैसा चाहिँ त्यहाँ ड्रयरमा छ। अनि शक्तिको चाहिँ हामीले हेर्नु आँटेको पैसा हेरौँ है त कति रहेछ।
कति छ हेरौँ अब। ए चाहिँ 50 र 100को मात्रै देखायो त, 500 500 गर्छ त तपाईँ।
ए
1000 रुपियाँ, 2000, 3000, 35, 37, 3700 साट्नु लानुपर्छ भोलि पालिका।
500 500को रहेछ। 50को त च्यातिएको पो रहेछ हौ। ए
पालिका पुगेर च्यातेको नोट दिने भन्ने पर्छ।
एकछिन, ए शक्तिको मेहनत र पसिनाको कमाइ खेलेर जितेको 500 थियो इन्ट्री फी चाहिँ।
आयो।
500 इन्ट्री फीमा कति धेरै फाइदा भयो, 1000, 2000, 25, 26, 27, 50, 2750 चाहिँ फाइदा भएछ होइन। यो पैसा चाहिँ मेरो हो।
ल
हामी चाहिँ खाना खाएर पनि आएको माथि रुममा आएर पनि अब सुत्ने हो।
अब सुत्ने हो, निन्द्रा लागिसक्यो।
अझै भोलि चाहिँ हो खासमा फाइनल होइन, भोलि फाइनल हो। तर टिटीको चाहिँ टिटी र के के स्कुलहरूको कति चाहिँ आधी दिएको आधी भोलि पनि दिन्छ। अब हामी चाहिँ यो भिडियो यहीँ एन्ड गर्छौँ किनभने धेरै लामो भइसक्यो अस्तिदेखि सुरु गरेको। अनि यो भिडियो चाहिँ अब हामी यहीँ एन्ड गर्छौँ। त्यस्तो के भन्छ धेरै फुटेजहरू पनि लिएको छैनौँ हामीले नि, अलिअलि मात्रै लिएको छौँ। अनि
खासै खिच्नै आउँदैन हामीलाई नि।
आउँछ खिच्न त, तर खिचिएन, अलिक खिच्ने खालकै थिएन। अनि फेरि यता र उता भइरहेको थियो गेमहरू पनि, कुन हेर्ने कुन हेर्ने भइरहेको थियो। त्यही भएर पनि एउटा मात्र प्रपर भनेर पनि हेरिएन, जताततै गइयो। त्यही भएर अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ?
यसपालको अध्यक्ष रनिङ सिल्ड तथा राष्ट्रपति रनिङ सिल्ड तपाईँहरूलाई कस्तो लाग्यो?
अझै फाइनल भोलि हो, बाँकी छ।
हामीलाई त एकदमै रमाइलो लाग्यो।
तर हामी चाहिँ रमाइलो गऱ्यौँ, गयौँ। अनि त्यसपछि थुप्रोजना भएर सुँगुरको मासु भुट्नु लगाएर खायौँ, अनि मोमो खायौँ, के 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 खायौँ।
कति मिठो मिठो खाजा खायौँ है हामीले।
सबैजनाले पालै पालो पैसा तिरेर।
भाउजूहरूको पनि खाएको।
अनि खायौँ, रमाइलो भयो जे होस्। त्यही हो, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने।
अहिलेको लागि।
अहिलेको लागि चाहिँ हामी सुत्छौँ।
Bye, good night.
By.